हेलो, 안녕하세요, नमस्ते 여러분들이 हेर्नुहोस् है त। आज चाहिँ के छ भन्दाखेरि हाम्रो 13 लेसनको कुराहरू हेर्नेछौँ है। 13 लेसनमा मिनिङहरू के के छ भन्ने कुरा चाहिँ हेर्नेछौँ। 13 लेसनमा हामीले चाहिँ पढ्दै गर्दा मिनिङहरू एकदम इम्पोर्टेन्ट कुराहरू छ, जसमा चाहिँ हाम्रो मिनिङहरू के हेर्छौँ भन्दाखेरि हामीले मिनिङ हेर्छौँ अनि फान्देमालहरू, फिस्तानमालहरू है त। त्यसै गरी हामीले के हेर्छौँ भन्दाखेरि क्रियाहरू हेर्छौँ अनि हामीले के त त्यही सँगसँगै हामीले फान्देमालहरू हेर्छौँ है त। यसरी मजाले हेर्नेछौँ। तपाईँले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले चाहिँ यहाँबाट मिनिङहरू टिपेर चाहिँ मजाले पढ्न सक्नुहुन्छ है त। अहिले नयाँ बुकको मिनिङहरू छ है त। यसरी चाहिँ तपाईँले पहिलेको अथवा पुरानो तपाईँले के भन्छ यो हाम्रो एक लेसनदेखि 12 लेसनसम्म मैले चाहिँ भिडियो ल्याइसकेको छु। तपाईँले चाहिँ हेर्नुभएको छैन भने चाहिँ हेरेर मजाले त्यहाँबाट पढ्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले के छ भन्दाखेरि 13 लेसनमा शीर्षक छ हाम्रो के छ 13 लेसनमा छुमाल भालदोङ। छुमाल भनेको सप्तान्त अनि भालदोङ भनेको क्रियाकलापको बारेमा चाहिँ हेर्नेछौँ, जसमा 13 लेसनमा यसलाई मध्यनजर गरेर चाहिँ मिनिङहरू राखेको छ। मिनिङहरू के छ हेरौँ है त। जसमा चाहिँ हाम्रो सुरुदेखि हामीले मजाले हेर्छौँ, तपाईँले चाहिँ बुझ्न प्रयास गर्नुहोला। म चाहिँ मिनिङको व्याख्या गरिदिनेछु है त। र तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है त। सब्सक्राइब गरेर जोडिनु होला, मजाले मिनिङहरू पढ्न सकिन्छ है त। यसरी नै हेर्नुहोस् है के छ। जसमा चाहिँ हामीले सुरुमा के छ भन्दाखेरि छुमाल भनेर भन्छ। यो छुमाल भनेको छु भनेको अथवा हाम्रो छु भनेको त छु भनेको यो हप्ता भन्छ, माल भन्यो भने अन्तिम, त्यसरी नै के त छुमाल भएको है त, सप्तान्त भन्ने भयो। अनि के त हाम्रो छो अनि के त हाम्रो चाहिँ छु छोजु भन्यो भने चाहिँ के त हाम्रो अथवा छोङजु भन्यो भने चाहिँ हाम्रो सप्तान्तको सुरुवातको दिन भन्ने हुन्छ है त। यो छोङजु र छोङजु भनेको सप्तान्तको सुरुवात दिन र हाम्रो छुमाल भन्यो भने के त सप्तान्तको अन्तिम दिन भन्ने हुन्छ त, सप्तान्त भन्ने हुन्छ है त। यसरी बुझ्नु होला। अनि वाल्दोङ भन्यो भने क्रियाकलाप भन्ने हुन्छ। यो वाल्दोङ भन्यो भने क्रियाकलाप है त। यो वाल्दोङ भन्यो भने क्रियाकलाप भन्ने हुन्छ भने यो छिन्गु भन्यो भने चाहिँ साथी, फान छिन्गु भन्यो भने चाहिँ फान भनेको कक्षा पनि भन्छ है त, यो आधा पनि भन्छ, तर फान भनेको कक्षा अनि छिन्गु भन्यो भने साथी, फान छिन्गु भन्यो भने सहपाठी साथी अथवा के त कक्षाको साथी भन्ने हुन्छ भने यो छिन्गु भन्यो भने चाहिँ साथी र एजा छिन्गु भन्यो भने चाहिँ केटी साथी भन्ने हुन्छ है त। एछिन भन्दा पनि भयो, एछिन भन्दा पनि हाम्रो केटी साथी भन्ने हुन्छ र नामछिन भन्यो भने चाहिँ केटा साथी भन्ने बुझिन्छ। यसरी नै मजाले तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल त्यसै गरी जाउँ अगाडि। छोङ्ग्यो भन्यो भने धर्म है त। यो छोङ्ग्यो भन्यो भने धर्म भन्ने बुझ्नु होला। धर्म भन्ने त थाहा छ छँदै तपाईँलाई थाहा होला। र थेहे भन्यो भने चाहिँ के त बारेमा है त। थेहे अथवा हाम्रो थेहेस भनेर पनि भन्छ, बारेमा भनेर भन्छ है त। यो भनेको बारेमा, जसमा के भन्छ अबाउट भनेर भन्छ है त, बारेमा भन्ने बुझ्नु होला। अनि उन्दोङ भन्यो भने चाहिँ व्यायाम भन्ने हुन्छ है त। यो उदोङ भन्यो भने चाहिँ खानेकुराको नाम हुन्छ। यो उदोङ भन्यो भने चाहिँ खानेकुराको नाम हुन्छ भने यो उन्दोङ भन्यो भने चाहिँ व्यायाम भन्ने बुझिन्छ है त। के भन्छ व्यायाम भनेर भन्नु पर्यो। जसमा चाहिँ हाम्रो उन्दोङ हे भन्यो भने चाहिँ खेल प्रतियोगिता भन्ने हुन्छ है त। यो उन्दोङ हे भन्यो भने चाहिँ खेल प्रतियोगिता भन्ने हुन्छ भने त्यसै गरी उन्दोङ भन्यो भने के भन्ने हामीले व्यायाम भन्ने हुन्छ। त्यसै गरी अर्को छ हाम्रो जसमा मोइम भनेर भन्छ, मोइदाबाट आएको है त। यो मोइदा भनेको भेला हुनु है त। मोइदा भन्यो भने के त भेला हुनु अथवा मौदा भन्यो भने पनि भेला हुनु भन्ने हुन्छ। यो मौदा भन्यो भने पनि भेला हुनु हुन्छ है त। र यो मोइदाको हाम्रो के त जसमा चाहिँ के छ भन्दाखेरि यसमा मौम भन्ने ग्रामर लागेको छ। मौम भनेको हाम्रो भर्बल मोडिफाई भनेर भन्छ। यसमा चाहिँ मैले भिडियो ल्याउने छु तपाईँहरूको लागि चाहिँ। यो भर्बल मोडिफाईको बारेमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ के त क्रिया अथवा क्रिया विशेषणलाई चाहिँ नाउनमा परिवर्तन गर्ने काम गर्छ। जसरी नै चाहिँ हाम्रो मोइदाबाट चाहिँ हाम्रो यो दालाई काटेर बाँकी रहेको मोइमा चाहिँ जोडेको हाम्रो यो हाम्रो के त भोवेल छ भने हामीले चाहिँ के त म जोडेर चाहिँ यसरी के त मोइम भएको है त। यसरी चाहिँ के त भेला अथवा जमघट भन्ने कुरा भएको हो। अब यसलाई चाहिँ हामीले रुल लगाउन मिल्यो है त। यसलाई चाहिँ यो नाउन बन्यो भन्ने हुन्छ। त्यसरी चाहिँ यसलाई चाहिँ हामीले नाउनमा परिवर्तन गर्छौँ यसलाई है त। त्यसै गरी खोयाङ भन्यो भने चाहिँ जन्म गाउँ भन्छ, अथवा माउल भन्यो भने पनि हाम्रो के त जन्म गाउँ भन्ने हुन्छ। माउल भन्यो भने पनि जन्म गाउँ भन्ने हुन्छ है त। त्यसरी सिगोल भन्यो भने पनि है त, यो सिगोल भन्यो भने पनि हाम्रो के भन्नु पर्यो? जन्म गाउँ भनेर भन्नु पर्यो। सिगोल भनेको पनि के त हाम्रो जन्म गाउँ भन्ने हुन्छ। त्यसै गरी हाम्रो के त, त्यसै गरी के छ भन्दाखेरि यो ख्यो होए भन्छ। ख्यो होए भन्यो भने चर्च भन्ने हुन्छ है त। चर्चा भन्छ, चर्च भन्छ नि, यो ख्योए भनेको चर्च बस्ने मठ मन्दिर भन्ने कुरा हो। ख्योए भन्यो भने चर्च भन्ने हुन्छ। र छल अथवा यो साछल भन्यो भने चाहिँ गुम्बा भन्ने हुन्छ, गुम्बा मस्जिदहरू भन्ने हुन्छ नि है त। यो छल अथवा साछल भन्यो भने चाहिँ त्यसरी बुझ्नु होला, के भन्नु पर्यो? गुम्बा भनेर भन्नु पर्यो। तपाईँले मिनिङहरू पनि बाटोमा हिँड्दाखेरि अथवा कुनै पनि खाना पकाउँदाखेरि यताउता गर्दाखेरि तपाईँले चाहिँ मिनिङहरू लिसनिङ सुन्दा जस्तै गरी नै तपाईँले चाहिँ मजाले सुन्न सक्नुहुन्छ। मैले चाहिँ मजाले तपाईँलाई मिनिङहरू भनिदिने छु है त। अनि साउन अथवा मोसुखु भन्यो भने मस्जिद भनेर भन्छ भने त्यसै गरी हाम्रो फिसिबाङ अथवा इन्टरनेट क्याफे भनेर भन्छ। पिसिबाङ भन्यो भने साइबर भन्ने हुन्छ भने इन्टरनेट क्याफे भन्यो भने इन्टरनेट क्याफे भन्ने हुन्छ है त। बुझ्नुभयो? ठिक छ। अनि जसमा चाहिँ नोरेबाङ अथवा खायोबाङ भनेर भन्छ। नोरेबाङ अथवा खायोबाङ भन्यो भने गीत गाउने ठाउँ भन्ने हुन्छ है त। यो कि त हाम्रो चाहिँ गीत गाउने डान्स बार भनेर भन्छ। त्यसरी बुझ्नु होला मजाले। उन्दोङजाङ भन्यो भने चाहिँ खेल मैदान भन्ने बुझ्नु होला। यो जाङ आयो भने चाहिँ हाम्रो खेल मैदान अथवा ठाउँमा आयो भने चाहिँ खेल मैदान र अरू कुरामा आयो भने चाहिँ अरू नै हुन्छ। र उन्दोङजाङ भन्यो भने खेल मैदान भन्ने हुन्छ है त। अनि हेल्सुजाङ अथवा छेउग्वान अथवा छेउक ताल्लेक्सिल भन्यो भने चाहिँ जिम हल अथवा जिमशाला भन्ने हुन्छ है त। के भन्नु पर्यो? हेल्सुजाङ अथवा छेउग्वान अथवा छेउक ताल्लेक्सिल भनेर भन्छ। यो भन्यो भने के त हाम्रो जिमशाला अथवा हाम्रो के त व्यायाम गर्ने ठाउँ भनेर भन्नु पर्यो। बुझिन्छ? ठिक छ, अगाडि बढौँ। थाक्जाङ भन्यो भने चाहिँ के त, थाक्जाङ भन्यो भने चाहिँ हाम्रो टेबल टेनिस अथवा टेबल टेनिस खेल्ने कोर्ट भन्ने हुन्छ, जसमा हातले त्यो हातमा टेबल टेनिस खेल्नुलाई के भन्छ हाम्रो थाक्र छिदा भन्ने हुन्छ है त। हातले खेल्ने कुराहरूलाई छिदा भन्ने हुन्छ। यसरी मजाले बुझ्न सकिन्छ। अनि अर्को छ हाम्रो साङथे भन्यो भने चाहिँ है त, साङथे भन्यो भने अवस्था है त। यो साङदे भन्यो भने चाहिँ के त, साङदे भन्यो भने चाहिँ के भन्नु पर्यो हामीले? विपक्षी भनेर भन्नु पर्यो है त। यो साङदे भन्यो भने चाहिँ विपक्षी भन्ने हुन्छ। त्यसै गरी साङथे भन्यो भने चाहिँ अवस्था, सिचुएसन भन्ने हुन्छ भने यो छुवा भन्यो भने कर्ता भन्ने हुन्छ है त, विषय कर्ता। अनि के त यिनी के त हाम्रो इलिन्छिङ भन्यो भने चाहिँ के त हाम्रो इलिन्छिङ भन्यो भने चाहिँ प्रथम पुरुष भन्ने हुन्छ भने अनि यो इन्छिङ भन्यो भने चाहिँ हाम्रो के त व्यक्ति जनाउँछ है त। अनि इन्छिङ भन्यो भने चाहिँ दोस्रो व्यक्ति अथवा दोस्रो पर्सन भन्ने हुन्छ। अनि हाम्रो सामिन्छिन भन्यो भने चाहिँ तेस्रो व्यक्ति अथवा तेस्रो पर्सन, थर्ड पर्सन भन्ने हुन्छ है त। यसरी बुझ्नुभयो तपाईँले, बुझ्नुभयो होला पक्कै पनि। अगाडि बढौँ है त। त्यसै गरी हाम्रो के छ भन्दाखेरि अरू कुराहरू जसमा खिबुन भन्यो भने चाहिँ मुड भन्ने हुन्छ है त। खिबुनी अत्तै हो, मुड कस्तो छ अहिले भन्ने जस्तो त्यस्तो कुरामा चाहिँ खिबुन भन्ने हुन्छ। मुडको कुरा अथवा हाम्रो के त हाम्रो मनोभावको कुराहरू आयो। अनि सुल भन्यो भने चाहिँ रक्सी, ठाडो भाषामा सुल भन्दो रहेछ। र यक्चु भन्यो भने चाहिँ हाम्रो रक्सी शिष्ट भाषामा यक्चु भन्दो रहेछ है त। अनि मेक्चु भन्यो भने चाहिँ बेर भन्नु पर्यो। मेक्चु भन्यो भने चाहिँ हाम्रो बेर भन्ने हुन्छ। त्यसरी बुझ्नु होला, मेक्चु भन्ने हुन्छ है त। मेक्चु भन्यो भने बेर भन्ने हुन्छ। र हाम्रो थोइजी खोगी भन्यो भने चाहिँ बङ्गुरको मासु भन्ने बुझ्नु होला है त। थोइजी भन्यो भने बङ्गुर, खोगी भन्यो भने मासु भन्ने हुन्छ। र साल भन्यो भने मानिसको मासु त्यो हुन्छ नि, त्यसलाई भन्छ साल मासु। र यो खोगी भन्यो भने चाहिँ के त हाम्रो बङ्गुरको मासु, काटेको मासु भन्ने हुन्छ। र हाम्रो छेरियो भन्यो भने त्यो हाम्रो त छेरियो भन्यो भने चाहिँ सामग्री भन्ने हुन्छ। जसमा सामग्री भन्नुको मतलब चाहिँ तपाईँले जसमा खानेकुराहरूको सामग्री भयो, हरेक कुरा सामग्री भन्नु बित्तिकै तपाईँले बुझ्नुहुन्छ पक्कै पनि। र छिरियो भन्यो भने चाहिँ उपचार भन्ने हुन्छ। यो छिरियो भन्यो भने उपचार, यो छिन्रियो भन्यो भने चाहिँ अर्को उपचार भन्ने हुन्छ। जसमा चाहिँ हाम्रो पहिलेदेखि नै अथवा सुरुदेखि नै पत्ता लगाएर गरिने उपचार भन्छ हाम्रो छिन्रियो भने। यो छिरियो भनेको चाहिँ हामीले चोटपटक लागेदेखि गरिने उपचार भन्ने हुन्छ। र यो फरक छ यसमा। यसरी नै यो पुरानोदेखि पहिलेदेखि रोग पत्ता लगाएर गरिने उपचार र यो उपचार भनेको चोटपटक लाग्ने कुराहरूको गरिने उपचार भयो। त्यसरी नै अर्को छ हाम्रो वाल्दोङ भन्यो भने क्रियाकलाप भन्ने हुन्छ है त। क्रियाकलाप, गतिविधि, एक्टिभिटिज भन्छ नि, त्यस्तो कुरा भयो। र नुङ्न्यक भन्छ। नुङ्न्यक अथवा सिल्यक भन्यो भने चाहिँ दक्षता अथवा कौशलता भन्ने हुन्छ है त। यो दक्षता सिप भन्छ यो नुङ्न्यक र हाम्रो के त सिल्यकमा है त। यसरी बुझ्नु होला मजाले छुट्याएर मिनिङहरू। थेसिन भन्यो भने सट्टामा भन्छ है त। यो थेसिन भन्न बित्तिकै के भन्नु पर्यो? सट्टामा भन्ने बुझ्नु पर्यो। यो फुजङ भन्यो भने चाहिँ अकरण भन्नुको मतलब नकारात्मक भन्न खोज्यो है त। नकारात्मक, नकारात्मक भनेको के त हाम्रो नेगेटिभ भन्ने हुन्छ। नकारात्मक भन्नुको मतलब हाम्रो नेगेटिभ भन्ने हुन्छ भने अनि सकारात्मकलाई के भन्नु पर्यो? हाम्रो फुजङ र हाम्रो के त इजङ भन्ने हुन्छ। जसमा चाहिँ क्रिसमस भन्यो भने क्रिसमस भयो। यो क्रिसमस भनेको चाहिँ हाम्रो तपाईँको हाम्रो क्रिस्चियन धर्महरूले चाहिँ मनाउने एउटा चाडपर्व जस्तै हो। यो चाहिँ हाम्रो 12 महिना 15 गते हुन्छ क्रिसमस है त। यसरी बुझ्नु होला मजाले। अनि सग्गा थानसिनिल अथवा फुचनिम ओसिन्नाल भनेको बुद्ध जयन्ती भनेर बुझ्नु होला है त। सग्गा थानसिन अथवा फुचनिम ओसिन्नाल भन्यो भने बुद्ध जयन्ती भनेर बुझ्नु होला। त्यसै गरी उम्न्यक भन्यो भने चाहिँ चन्द्र पात्रो अथवा कोरियाको स्थानीय पात्रो अथवा लुनार क्यालेन्डर भनेर बुझ्नु होला है त। यसरी बुझ्नु होला। अनि यङन्यक भन्यो भने चाहिँ हाम्रो सौर्य पात्रो अथवा अङ्ग्रेजी पात्रो भनेर पनि भन्छ, सोलर पात्रो भनेर पनि भन्छ। अनि खुक्का भन्यो भने चाहिँ राष्ट्र भन्छ भने है त। यो खुक्का भन्यो भने राष्ट्र। अनि खुक्की भन्यो भने चाहिँ के त झन्डा भनेर बुझ्नु होला। खुक्की भन्यो भने झन्डा है त, खुक्की। अनि खितपाल भनेर पनि भन्छ। अनि के भन्छ हाम्रो खितपाल भनेर पनि भन्छ। केलाई? झन्डालाई। खितपाल, खितपाल भन्यो भने पनि झन्डा भन्ने हुन्छ है त। त्यसरी बुझ्नु होला। त्यसै गरी रिसर्च भन्यो भने रिसर्चबाट आएको है त। रिसर्च यो इङ्ग्लिस शब्द भन्नुको मतलब चाहिँ रिसर्च र एन्गु भन्यो भने अनुसन्धान अथवा रिसर्च, अनुसन्धान अथवा रिसर्च। यन्गु, यगु माथि भन्यो भने चाहिँ के भन्नु पर्यो हाम्रो यगु माथि भन्यो भने चाहिँ के त यगु मात्रै हाम्रो के त यगु मात्रै भन्यो भने चाहिँ माग भन्ने हुन्छ है त। यगु मात्रै भन्यो भने चाहिँ के भन्नु पर्यो? माग भन्नु पर्यो है त। त्यसै गरी एल्लोन सोगे एल्लोन भनेको विचारभित्रको विचार भन्नुको मतलब जनताको राय भित्रको राय अथवा जमानत भित्रको जमानत। सोक भनेको भित्र है त। यो सोक भनेको भित्र र आन भनेको भित्र, अनि के त हाम्रो ने भनेको पनि भित्र र आने भन्यो भने पनि भित्र भन्ने हुन्छ भने यो शोक भन्यो भने पनि भित्र भन्ने हुन्छ है त। यो शोक भन्यो भने के त भित्र भन्ने हुन्छ। यसरी बुझ्नु होला मजाले के लाएर है त। यो शोक भन्यो भने पनि भित्र भन्ने हुन्छ है त। के भन्नु पर्यो? एल्लोन सोगे एल्लोन, विचारभित्रको विचार भन्दा पनि भयो र जनताको राय भित्रको राय भन्दा पनि भयो, जनताको सल्लाहभित्रको सल्लाह भन्दा पनि भयो र जमानतभित्रको जमानत भन्दा पनि भयो है त। मजाले जे सजिलो लाग्छ त्यही तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। त्यसै गरी हामी अगाडि बढ्छौँ, जसमा खेसिन ख्यो भनेको प्रोटेस्टेन्ट धर्म अथवा क्रिस्चियन धर्मको एउटा यो धर्म हो, हाम्रो प्रोटेस्टेन्ट धर्म भनेर भन्छ। खेसिन ख्यो भनेको प्रोटेस्टेन्ट धर्म अथवा क्रिस्चियन धर्म भनेर बुझ्नु होला है त। क्रिस्चियन धर्म भनेर बुझ्दा पनि हुन्छ। त्यसै गरी मिन्नन साराम भन्यो भने चाहिँ विश्वास गर्ने मान्छे, मित्ता भनेको विश्वास गर्नु है त, अनि साराम भनेको मान्छे है त, विश्वास गर्ने मान्छे भनेर बुझ्नु होला। छन्जुख्यो भन्यो भने चाहिँ क्याथोलिक धर्म भनेर भन्नु होला है त। छन्जुख्यो भन्यो भने चाहिँ क्याथोलिक धर्म बुझ्नुहुन्छ, ठिकै छ। अनि खिथा भन्यो भने चाहिँ अन्य भनेर बुझ्नु होला। यो खिथा भन्यो के रहेछ? अन्य भनेर बुझ्नु होला भने त्यसै गरी हाम्रो के भन्छ सिन्जा अथवा ख्योइन भनेर भन्छ। सिन्जा अथवा ख्योइन भन्यो भने चाहिँ के भन्नु पर्यो? अनुयायी भनेर बुझ्नु पर्यो है त। अनुयायी जस्तो कि भन्नुको मतलब चाहिँ यो यहाँ पनि बुझ्नु होला फलोवर भनेर भन्छ। जसमा चाहिँ यो अनुयायी भन्नुको मतलब चाहिँ हामीले बौद्ध धर्म मान्छौँ भने अथवा बौद्ध धर्म मान्छौँ भने हामी त्यसको अनुयायी भयौँ के। यो बुद्ध धर्म मान्ने मान्छे भनेको अनुयायी भन्छ। यो के त अनुयायी ख्यौसिन अथवा सिन्जा भनेर भन्छ अनुयायी, त्यो धर्मावलम्बी भनेर भन्छ। त्यसरी बुझ्नु होला। नामसङ भन्यो भने पुरुष, यसङ भन्यो भने महिला, अथवा के त हाम्रो आमखत भन्यो भने पनि पुरुष भन्छ है त। आमखत भन्यो भने महिला र सुखत भन्यो भने पुरुष भन्ने हुन्छ। आमखत अथवा हाम्रो आमखत है त, आमखत भन्यो भने महिला र यो सुखत भन्यो भने चाहिँ के त पुरुष भन्ने हुन्छ है त। यो सुखत भन्यो भने पुरुष र आमखत भन्यो भने महिला भन्छ है त। र यो फी युल भन्यो भने चाहिँ अनुपात अथवा दर, यो फी अनि युल भन्यो भने चाहिँ के त हाम्रो दर अनुपात भन्छ है त, दर अनि अथवा अनुपात, ठिक छ। अनि खेहोए भन्यो भने चर्च भन्ने हुन्छ है त। यो खेहोए भन्यो भने चर्च भनेर बुझ्नु होला। र मोइम भन्यो भने भेला, मैले अगाडि पनि भने यो कसरी बन्यो, भर्बल मोडिफाई आयो यसमा ग्रामर, मौम ग्रामर आयो, फाँसीमा छैन भने हामीले चाहिँ उम लगायौँ दाला काटेर है त। यो चाहिँ के त नाउनमा परिवर्तन भयो। अब यसमा चाहिँ अब नाउनमा लगाउने कुराहरू लगाउन मिल्छ। त्यसरी नै त मोइदाबाट मोइम भएको है त। यसरी बुझ्नु होला, मिलाएर मिलाएर केलाएर बुझ्नुपर्छ मिनिङहरू, मजाले बुझ्न सकिन्छ। त्यसै गरी अर्को छ हाम्रो के छ भन्दाखेरि वाल्दोङ भन्यो भने तीनचोटि आइसक्यो, यो भनेको क्रियाकलाप एक्टिभिटिज है त। जसमा सिनाङ भन्यो भने सिनाङ सेङहल भन्यो भने चाहिँ धार्मिक जीवनशैली भन्ने हुन्छ है त, अथवा जीवनयापन। जसमा सिनाङ सेङहल भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले, धार्मिक जीवनशैली भनेर बुझ्नु पर्यो भने यो साछल अथवा छल भन्यो भने गुम्बा भनेर भन्नु पर्यो है त। मैले अगाडि पनि भने यो थानसङ्गिल भन्यो भने जन्म हुनु अथवा जन्मोत्सव अथवा जन्मदिन भनेर भन्छ, यो थानसङ्गिल भन्छ है त। यो थानसङ्गिल भन्यो भने जन्मदिन भन्ने हुन्छ। त्यसरी नै बुझ्नु होला यो मिनिङहरू हामीले चाहिँ यो हाम्रो के त तेह्र लेसनको मिनिङहरू यति नै छ। अब हेर्छौँ हामी थोङ्सा। थोङ्सा भनेको के त क्रिया, क्रियाहरू के के छ त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जसमा चाहिँ क्रिया है त, यो थोङ्सा भन्छ क्रियालाई, जसमा भव भन्यो अथवा क्रिया भयो। यसरी नै तपाईँले चाहिँ मजाले पढ्न सक्नुहुन्छ है त। जसमा चाहिँ छुक्कु हादा भन्यो भने चाहिँ फुटबल खेल्नु के, यो छुक्कु हादा भन्यो भने चाहिँ फुटबल खेल्नु भन्ने हुन्छ भने यो छोक्कु हादा भन्यो भने खुट्टाले खेल्ने भलिबल है त, जो खुट्टाले पनि खेल्छ अनि हातले पनि खेल्छ। यसलाई चाहिँ छुक्कु भन्ने, यसलाई चाहिँ छोक्कु भन्ने। यो ज यो फाँसी हाम्रो चाहिँ यहाँ माथि छोक्कु भयो र यो जवाला चाहिँ छोक्कु भयो है त। छुक्कु र छोक्कुमा चाहिँ फरक छ, मजाले बुझ्नु होला। खुट्टाले खेल्ने भलिबल र हाम्रो फुटबल भयो, यसरी बुझ्नु होला। हेलसुरुल हादा भन्यो भने चाहिँ जिम गर्नु भन्ने हुन्छ है त। यो हेलसुरुल हादा भन्यो भने जिम गर्नु भन्ने हुन्छ भने अनि ठाकुरुल छिदा भन्यो भने चाहिँ मैले अगाडि पनि भने छिदा भन्यो भने चाहिँ हामीले टेबल टेनिसहरू खेल्ने कुरामा भन्छ, जसमा चाहिँ के त हातले खेल्ने कुराहरूमा चाहिँ छिदा भन्ने हुन्छ है त। ठाकुरुल छिदा भन्यो भने चाहिँ टेबल टेनिस खेल्नु भन्ने कुरा हुन्छ भने खोयाङ सारामुल मान्दुल्दा अथवा मान्नादा भन्छ, सरी खोयाङ उम्सिगुल मान्दुल्दा भन्यो भने चाहिँ गाउँको खाना बनाउनु हुन्छ भने खोयाङ सारामुल मान्दुल्दा भन्यो भने चाहिँ गाउँको साथीहरूलाई चाहिँ त मान्नादा भन्यो भने चाहिँ गाउँको साथीहरूलाई भेटाउनु भन्ने हुन्छ अथवा भेट्नु। मान्नादा फोप्ता फोदा अथवा फोप्ता भन्यो भने पनि भेट्नु भन्ने हुन्छ है त। यो भनेको त भेट्नु, फोदा भन्यो पनि भेट्नु भन्ने हुन्छ र मान्नादा भन्यो भने पनि भेट्नु भन्ने हुन्छ है त। मजाले बुझ्न सकिन्छ यसरी नै। अनि अर्को छ खोयाङ उम्सिगुल मक्ता है त। के त खोयाङ उम्सिगुल मक्ता भनेको हाम्रो गाउँको खाना खानु भन्ने हुन्छ। खोयाङ उम्सिगुल मक्ता भनेको गाउँको खाना खानु भन्ने बुझ्नु होला है त। छिन्गु छिबुल फाङमुन हादा गाउँको साथीहरूमा चाहिँ के त गाउँको साथीको घरमा जानु भन्ने हुन्छ। छिन्गु छिबुल फाङमुन हादा गाउँको साथीको घरमा भेट्नु अथवा हामीले के त घरमा जानु भन्ने हुन्छ। यो फाङमुन हादा भन्यो भने चाहिँ यो कोठा अथवा घरहरूमा गयो भने चाहिँ भेट्नुहुन्छ भने अथवा घरमा जानुहुन्छ भने यो कुनै स्थानमा आयो भने कुनै ठाउँमा आयो भने चाहिँ भिजिट गर्नु भन्ने हुन्छ है त, भ्रमण गर्नु भन्ने कुरा हुन्छ। अनि खिदो हादा भन्यो प्रार्थना गर्नु है त, ढोक गर्नु, प्रार्थना गर्नु, खिदो हादा है त। अनि के त एबुरुल थुरिदा भन्यो भने चाहिँ यो पनि बुद्धलाई ढोक गर्नु भन्ने हुन्छ। यो चाहिँ के त सामान्य प्रार्थना गर्नु र यो एबुरुल थुरिदा भन्यो भने चाहिँ बुद्धलाई ढोक गर्नु भन्ने हुन्छ है त। यसरी बुझ्नु होला। अनि नाचामुल छादा भन्यो भने चाहिँ दिउँसोमा सुत्नु है, नाच भनेको दिउँ, छामुल छादा भन्यो भने सुत्नु र अनि छामुल थुल्दा भन्यो भने चाहिँ पनि सुत्नु भन्ने हुन्छ है त। छामुल थुल्दा, नाचामुल थुल्दा भन्यो भने पनि सुत्नु भन्ने हुन्छ। र यो नाचामुल छादा भन्यो भने अबेर सुत्नु, नुत्ता त नाचामुल छादा भन्यो भने चाहिँ नुत्ता भनेको ढिलो र नात्ता भनेको दिउँ, नाच भनेको दिउँ र दिउँसो र नुत्ता भनेको ढिलो भन्ने हुन्छ। यसरी बुझ्नु होला। के भन्नु पर्यो, नुच्चामुल छादा भन्यो भने चाहिँ अबेर सुत्नु, अबेर सुत्नु, ढिला सुत्नु भन्छ। अनि खेइम भनेको गेम, खेइमुल हादा भनेको गेम खेल्नु है। यो खेइमुल हादा लाग्यो यसमा गेम खेल्ने कुरामा भने। त्यसै गरी अर्को हेरौँ, नोरेरुल फुरुदा अथवा नोरी हादा भन्यो भने गीत गाउनु भनेर भन्छ है त। नोरेबाङ भन्यो भने चाहिँ गीत गाउनु र खायोबाङ भन्यो भने पनि गीत गाउने ठाउँ भनेर भन्छ। त्यसै गरी सिगानी इत्ता भनेको समय हुनु है त, सिगानी इत्ता भनेको समय हुनु र सिगानी अप्ता भन्यो भने समय नहुनु भन्ने हुन्छ भने। अनि इरी मान्था भनेको काम धेरै हुनु र इरी छक्ता भन्यो भने के त काम थोरै हुनु भन्ने हुन्छ अथवा काम कम हुनु भन्ने हुन्छ। त्यसै गरी याक्सोगी इत्ता भन्यो भने बाचा हुनु, याक्सोगी अप्ता भन्यो भने बाचा नहुनु भन्ने हुन्छ भने। त्यसै गरी अथवा याक्सोगी अप्ता भन्यो बाचा नहुनु, याक्सोगी इत्ता भन्यो भने बाचा हुनु भन्ने हुन्छ है त। यसरी नै बुझ्नु होला। र फापुदा भन्यो भने व्यस्त हुनु, फाप्पा छ भन्यो भने व्यस्त भएर भन्ने हुन्छ र व्यस्त हुनु है त, फापुदा। ठिक छ, बुझ्नुहुन्छ पक्कै पनि। त्यसै गरी अरू अगाडि बढौँ हामी, जसमा चाहिँ हानगा हादा भन्यो भने त अथवा हानगा आधा अथवा सिगानी नाम्दा भन्यो भने चाहिँ समय हुनु है त, फुर्सद हुनु है त, यसरी बुझ्नु होला। सिगानी इत्ता अथवा सिगानी नाम्दा समय बाँकी हुनु भन्नुको मतलब फुर्सद हुनु भन्न खोजेको है त यसले। अनि खिपुनी छोत्था भन्यो भने मुड खराब, मुड राम्रो हुनु। खिपुनी नापुदा भन्यो भने मुड खराब हुनु भन्ने हुन्छ। के त खिपुदा भन्यो भने खुसी हुनु, खिपुदा भन्यो भने खुसी हुनु, अनि नापुदा भन्यो भने खराब हुनु भन्ने हुन्छ। सुल्फुदा भन्यो भने दुखी हुनु एकदम। यो चाहिँ मुड सम्बन्धी कुरा आयो है त, यो मुड सम्बन्धी कुरा आयो खिपुदा। अनि फिगुन हादा भन्यो भने थकित हुनु भन्ने हुन्छ है त। यो खिपुन हाम्रो के त फिगुन हादा अथवा छिनछिन हादा पनि भन्छ अथवा फिरो हादा पनि भन्छ। अनि छिनछिन हादा भन्यो भने पनि, छिनछिन हादा भन्यो भने पनि के त थकित हुनु भन्ने हुन्छ। अनि फिरो हादा भन्यो भने पनि थकित हुनु नै भन्छ। यो फिरो हादा भन्यो भने थकित हुनु, एकदम सख्त हुनु भन्ने हुन्छ। जसमा के छ भन्दाखेरि छेमिता अथवा छुल्कप्ता भन्यो भने रमाइलो हुनु एकदम है त, ह्याप्पी हुनु, रमाइलो हुनु भन्ने हुन्छ। र अर्को छ हाम्रो छेमी अप्ता भन्यो भने रमाइलो नहुनु भइहाल्यो। यो भनेको त छेमिता र छेमी अप्ता रमाइलो हुनु र नहुनु। सिमसिम हादा भन्यो भने त बोरिङ हुनु है त, सिमसिम हादा भन्यो भने बोरिङ हुनु। अनि सपसप हादा भन्यो भने त हाम्रो सपसप हादा भन्यो भने, सपसप हादा भन्यो भनेको त हाम्रो चाहिँ ओसिलो हुनु भन्ने हुन्छ है त। सपसप हादा भन्यो भने ओसिलो हुनु भन्ने हुन्छ। अनि सरी सपसप हादा भने के भन्नु पर्यो हामीले, सपसप हादा भन्यो भने हामीले त के भन्नु पर्यो, बोरिङ भन्नु पर्यो। यो पनि बोरिङ नै हो त। सिमसिम हादा र सपसप हादा भन्यो भने बोरिङ हुनु नै हुन्छ। र फुचो खादा भन्यो अथवा मोजारादा भन्यो भने अभाव हुनु अथवा अपुग हुनु। यो सपसप हादा भन्यो पनि बोरिङ हुनु र सिमसिम हादा भन्यो भने बोरिङ हुनुहुन्छ है त। मजाले बुझ्नु होला, मजाले नझुकेर। फुजो खादा अथवा मोजारादा भन्यो भने अपुग हुनु, अभाव हुनु है त। त्यसरी नै अर्को छ हाम्रो के छ यसमा चाहिँ अकरण बनाउनु भन्ने हुन्छ। जसमा यो थारिदा भन्यो भने चाहिँ के त आइरन लगाउनु है त। यो आइरन लगाउनु भन्न खोजेको है त। यो थारिदा भन्यो भने आइरन लगाउनु। र वानसङ हादा अथवा वान्थो हादा अथवा वानरियो हादा भन्यो भने पुरा गर्नु भन्ने हुन्छ भने मजाले बुझ्न सकिन्छ। अनि वानरियो हादा है त, वानरियो हादा, वानरियो हादा भन्यो भने पनि वानरियो हादा अथवा वान्थो हादा भन्यो भने के त वान्थो हादा भन्यो भने पनि, वान्थो हादा भन्यो भने पनि त हाम्रो के भन्नु पर्यो, पुरा हुनु भन्ने हुन्छ है त। त्यसै गरी हाम्रो छ चुमाल छाल छिनेदा सप्तान्त राम्ररी बिताउनु भन्ने हुन्छ भने तारुदा भन्यो भने अथवा सरी तारुदा नै हो। तारुदा भन्यो भने चाहिँ पछाउनु, तारा हादा भन्छ नि, तारुदा भन्यो भने आधार मान्नु अथवा पछ्याउनु भन्ने हुन्छ, फलो गर्नु। त्यसै गरी सुनिता भनेको त हाम्रो क्रम भन्छ। सुनिता भन्यो भने चाहिँ त हाम्रो क्रमिकमा हुनु, क्रमिक रूपमा हुनु। नायिका छक्ता भन्यो भने त उमेर थोरै हुनु है त। नायिका मान्था भन्यो भने उमेर धेरै हुनु भन्ने हुन्छ भने अथवा उमेर बढी हुनु। त्यसरी नै के त नायिका मक्ता भन्यो भने उमेर खानु भन्ने हुन्छ। उमेर खानु भन्नुको मतलब के भन्नु पर्यो, बुढो हुनु भन्न खोजे है त। नायिका मक्ता भन्यो भने उमेर बुढो हुनु भन्न खोजे है त। नायिका मक्ता उमेर बुढो हुनु। त्यसरी नै एबेरुल थुरिदा भन्यो भने चर्चमा अथवा मस्जिदमा गएर प्रार्थना गर्नु भन्ने हुन्छ है त, एबेरुल थुरिदा भनेको। अनि मेसारुल थुरिदा भन्यो भने पनि क्याथोलिक चर्चमा प्रार्थना गर्नु र यो एबेरुल थुरिदा भन्यो भने यो मस्जिदको चर्चमा र यो चाहिँ यो मिसा भन्यो भने चाहिँ क्याथोलिकमा भन्ने हुन्छ। र चिजङ दोइदा भन्यो भने चाहिँ मान्यता हुनु, मान्नु, मनाउनु, पाउनु भन्ने हुन्छ। यो चिजङ भनेको मान्यता पाउनु, एकदम स्वीकृति पाउनु भन्नु खोजे है त। यो छिजङ भन्यो भने त्यसरी बुझ्नु होला। अब हेर्छौँ हामी फिसुत थानमाल। 13 लेसनमा के छ त फिसुत थानमालहरू, पर्यायवाची शब्दहरू के छ त है त। जसमा हेरौँ है त के छ। जसमा चाहिँ खेलजङ अथवा हाम्रो के त छङ हादा भन्यो भने निश्चित अथवा एकदम निर्णय, एकदम भन्छ नि एकदम फिक्स। खेलजङ भनेको निर्णय र यो छङ हादा भन्यो भने पनि निश्चित निर्णय भनेर भन्छ, एकदम निर्णय भन्नेको नै हो यो पनि। अनि ख्यङछीगा छोत्था भनेको दृश्य राम्रो हुनु। ख्यङछी अथवा छङमाङ भन्यो भने पनि, छङमाङ भन्यो भने पनि दृश्य भन्छ है त। यो यस्तोवाला छङमाङ भन्यो भने पनि दृश्य भन्ने हुन्छ, छङमान भन्यो भने पनि दृश्य भन्ने हुन्छ है त। यसरी बुझ्नु होला। ख्यङछीगा छोत्ता दृश्य राम्रो हुनु। अनि आरामदाप्ता भन्यो भने पनि रमणीय सुन्दर, प्राकृतिक सुन्दर हुनु, रमणीय हुनु है त यो आरामदाप्ता। र मुल्गनुल सादा सामान प्याकिङ गर्नु। मुल्गनी सादा आयो भने के भन्नु पर्यो, मुल्गनी सादा आयो भने सामान सस्तो हुनु भन्ने हुन्छ है त। मुल्गनुल सादा आयो भने सामान प्याकिङ गर्नु र मुल्गनुल सादा आयो भने चाहिँ सरी मुल्गनुल सादा आयो भने सामान प्याकिङ गर्नु, एक्सन भव आयो, रुलुल आयो। अनि मुल्गनी सादा भन्यो भने सामान सस्तो हुनु भन्ने हुन्छ। हुनु आयो भने चाहिँ हाम्रो एक्सन सरी एडजेक्टिभ भब भयो। त्यसरी नै चाहिँ हामीले इगाको प्रयोग गर्छौँ। अनि फोजाङ हादा भन्यो भने पनि प्याकिङ गर्नु भन्ने हुन्छ। यसरी मिलाएर बुझ्नु होला है त, मिलाएर बुझ्न सक्नुहुन्छ तपाईँले, यतिको चाहिँ बुझ्न पर्यो। त्यसै गरी यसलाई चाहिँ हल्का हेरौँ जुम गरेर। त्यसमा के छ भन्दाखेरि यसमा चाहिँ जसमा हाम्रो मुल्गनी सादा मैले अगाडि भने नि सामान सस्तो हुनु, सस्तो हुनु, यो सादा सस्तो हुनु भनेको हाम्रो के भयो, एडजेक्टिभ भयो। अनि इगा हाम्रो कस्तो अवस्थामा परेको हुन्छ, चिजवस्तु प्लस हाम्रो के त एडजेक्टिभ भव अथवा क्वालिटी भावमा प्रयोग गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ मुल्गनुल सादा भन्यो भने चाहिँ सामान प्याकिङ गर्नु र मुल्गनी सादा भन्यो भने चाहिँ हाम्रो सामान सस्तो हुनु भनेर बुझ्नु पऱ्यो त। यो प्र्याक्टिकलले फरक पार्छ। त्यसरी नै हामीले छरम हादा अथवा छरिम हादा अथवा खाबी नेरिदा, खाबी नेरिदा अथवा खागेगी तरजिदा भन्यो भने चाहिँ सस्तो हुनु, सामान एकदम कम हुनु, मूल्य घट्नु भन्ने हुन्छ। त्यसरी नै हामीले नोरेरुलो फुर्दा भन्यो भने गीत गाउनु भन्ने हुन्छ भने नोरे हादा भन्यो भने पनि, नोरे हादा भन्यो भने पनि गीत गाउनु भन्ने नै हुन्छ। र हान्गा हादा भन्यो भने पनि फुर्सद हुनु है त। एकदम मैले अगाडि भने सिगानी नाम्दा है त, सिगानी नाम्दा भन्यो भने पनि के भन्नु पर्यो, फुर्सद हुनु नै भन्ने हुन्छ यसलाई पनि। त्यसै गरी हाम्रो फुजो खादा भन्यो भने अभाव हुनु है त, अभाव हुनु। र मोजा राधा भन्यो भने पनि अभाव हुनु नै हुन्छ। र सिन्जा भन्यो भने अनुयायी भन्ने हुन्छ भने मैले अगाडि पनि भने यसको बारेमा। र खेवे भन्यो भने पनि अनुयायी नै हुन्छ। ल अगाडि बढौँ है त, के छ जसमा चाहिँ अब छ हाम्रो 13 लेसनको फान्देमालहरू भनेको विपर्यार्थिक शब्दहरू, एकदम इम्पोर्टेन्ट कुराहरू छ है त, मजाले हेर्न सक्नुहुन्छ। फान्देमाल थाना भन्छ, यो थाना भनेको शब्द है त, शब्दको भाषा भन्छ। जसमा खिपुदा भन्यो भने पनि हामीले के भन्नु पर्यो, खुसी भन्नु पर्यो है त। खिपुदा भन्यो भने खुसी हुनु र सुल्फुदा भन्यो भने दुखी हुनु है त। नापुदा भन्यो भने खराब हुनु भन्ने हुन्छ। यो सुल्फुदा भन्यो भने दुखी हुनु, यो मुडको कुरा आयो है त, यो खिबुनको कुरा आयो है त। खिबुन भनेको मुड भन्ने हुन्छ, मुडको कुरा आयो। अनि फापुदा भन्यो भने व्यस्त हुनु र हान्गा हादा भन्यो भने फुर्सद हुनु भन्ने हुन्छ। सिगानी नाम्दा भनेको थिएँ नि मैले अगाडि, समय हुनु र समय बढी हुनुको मतलब फुर्सद हुनु भन्नु खोज्या हो। अनि यिरी मान्था भन्यो भने काम धेरै हुनु र यिरी छक्ता भन्यो भने काम थोरै हुनु भन्ने हुन्छ। त्यसै गरी यो छिमुल सादा भन्यो भने सामान प्याकिङ गर्नुहुन्छ भने यो छिमुल सादा र छिमुल फुल्दा भन्यो भने सामान खोल्नु भन्ने हुन्छ है त। त्यसरी नै बुझ्नु होला। छुल्बा राधा भन्यो भने प्रस्थान गर्नु, छुल्बा राधा भन्यो भने चाहिँ प्रस्थान गर्नु, योमा चाहिँ रो उरो परेको हुन्छ, यो छुलबालमा चाहिँ रो उरो हुन्छ भने यो थोचाक भन्यो भने चाहिँ हामीले के भन्नु पर्यो, ए को परेको हुन्छ है त। यसमा चाहिँ ए को परेको हुन्छ। यसमा छुलबाल हात यो प्रस्थान गर्नु भनेको जसमा चाहिँ अब काठमाडौँबाट चाहिँ काठमाडौँबाट चाहिँ हाम्रो के त प्रस्थान गर्ने कुरा भयो। र यो थोचा खाता भनेको पोखरा पुग्नु भयो, पोखरा पुग्ने, पोखरामा पुगे भन्नु र यो के त हाम्रो काठमाडौँदेखि प्रस्थान गर्ने कुरामा चाहिँ हाम्रो यसरी नै रो उरो लाग्छ र हाम्रो चाहिँ ए लाग्छ यसमा थोचा खातामा पुग्नेमा है त। यसरी बुझ्नु होला मजाले। ल साथीहरू यति नै छ हाम्रो के त 13 लेसनमा कुराहरू कति बुझ्नुभयो, पक्कै पनि केही बुझ्नुभयो भन्ने पक्कै आशा गरेको छु मैले। र तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अगाडिको भिडियोहरू पनि हेर्न छुटाउनु भएको छ भने हेरेर साथ दिनुहोला र तपाईँले मजाले सिक्नुहुन्छ। त्यहाँ केही कुराहरू नयाँ मिनिङहरू छ भने मजाले पढ्न सक्नुहुन्छ है त। यसरी नै पढ्ने हो, मिनिङहरू केलाएर पढ्ने, एकदम ध्यान दिएर पढ्ने। मिनिङहरूलाई चाहिँ आएन भने मिनिङहरूको तपाईँले चाहिँ जसरी अब कुनै पनि केही वस्तुसँग तुलना गरेर पढ्ने, केही कथा बनाएर पढ्ने, मिनिङ आएन भने पढ्ने चाहिँ छाड्नु भएन, तर चाहिँ कन्टिन्यू पढ्ने चाहिँ कन्टिन्यू गर्नु पर्यो, पढ्नु चाहिँ छाड्नु भएन है त। पढ्ने छाड्यो भने चाहिँ हामीले पढ्न अलि फेरि बानी बस्दैन। तपाईँले चाहिँ पढ्न छाड्नु भयो भने चाहिँ अलि हुँदैन र तपाईँले चाहिँ पढ्नेलाई चाहिँ कन्टिन्यू दिनु पर्यो, पढ्ने एकदम कन्टिन्यू गर्नु पर्यो, छाड्नु भएन है त। मजाले पढ्न सक्नुहुन्छ। यसरी नै मिनिङहरू आएन भने चाहिँ मजाले पढ्न छाड्नु नछाड्नु र सधैँ पढ्नु पर्यो मिनिङहरू। आज तपाईँले छुमाले हेर्नुभएको छ भने भोलि पनि छुमाले हेर्नु पर्यो, पर्सि पनि छुमाले हेर्नु पर्यो, निकवर्ष छुमाले हेर्नु पर्यो, अनि त आइहाल्छ नि। आउने न के कुराहरू मान्छेले बनाएको त चिज हो नि, आइहाल्छ नि। त्यसरी नै मजाले पढ्न सकिन्छ है त साथीहरू। तपाईँले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। त्यति भन्दै अब चाहिँ मैले 14 लेसन कुराहरू पनि फेरि नै यसरी ल्याउने छु, ग्रामर कुराहरू ल्याउने छु, किताबको कुराहरू ल्याउने छु, सबै कुराहरू चाहिँ तपाईँले साथ सपोर्ट दिनुभयो भने पक्कै पनि मैले ल्याउने नै छु। हस्त नमस्कार,